नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी निर्वाचन आयोगले पछिल्लो समय मतदाताको नामावली सङ्कलनदेखि नतिजा प्रकाशनलाई अनलाइन बनाएको छ र यस सम्बन्धी हामीले कसरी जानकारी लिन सक्छौँ भन्ने विषय प्रस्तुत गर्नेछौँ। निर्वाचन आयोगले सूचना प्रविधिको प्रयोग आफ्ना दैनिक कार्य सम्पादनदेखि सेवा प्रवाहमा बढाउँदै लगेको छ। सूचना प्रविधिलाई आत्मसात गरेको आयोगले पछिल्लो समय प्रविधिको बढ्दो प्रयोग र प्रभावलाई मध्यनजर गर्दै यसको प्रयोगलाई प्राथमिकतामा राखेको छ। संविधान र संघीय कानूनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको चुनावका लागि स्वच्छ, निष्पक्ष, मर्यादित र भयरहित सुरक्षित निर्वाचन गराउने संवैधानिक निकायका रूपमा रहेको निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनदेखि निर्वाचनको नतिजा प्रकाशनसम्मका कार्यलाई सूचना प्रविधि मैत्री बनाएको छ। हाल आयोगमा voter pre registration system BVRS, biometric based voter registration system BBVRS, election management system NID, voter registration system e bulletin जस्ता सूचना प्रविधि प्रणालीहरू प्रयोगमा रहेका छन्।
निर्वाचन आयोगले अहिले प्रयोग गरिरहेको विद्युतीय प्रणालीको थोरै कुरा गरौँ, त्यसपछि इन्टिग्रेसनको कुरा गरौँला। हामीले मतदाताहरूलाई मतदाता नामावली दर्ता गर्ने सेवा दिनको लागि यो सूचना प्रविधिको प्रयोग गरेका छौँ। त्यहाँनिर दुईटा प्रणाली छ। एउटा मतदाताले मतदाता नामावलीमा नाम दर्ता गर्नलाई अप्लाई गर्ने प्रविधि छ। उहाँहरूले त्यो अप्लाई गरिसकेपछि उहाँहरूको व्यक्तिगत इन्फर्मेसन र बायोमेट्रिक इन्फर्मेसन हाम्रो BBVRS प्रणाली, जहाँ चाहिँ मतदाता नामावलीको हामी डेटा स्टोरेज गरेका छौँ, त्यो प्रणालीमा आबद्ध हुन्छ र त्यो उहाँहरूको व्यक्तिगत इन्फर्मेसन हाम्रो BBVRS प्रणालीमा स्टोरेज हुन्छ। त्यो प्रणाली प्रयोगमा आइरहेको बेलामा अहिले यो पटक विशेष अवस्थामा निर्वाचन सम्पन्न हुन लागेको कारणले गर्दाखेरि हामीले निर्वाचन घोषणा भइसकेपछि सामान्यतया मतदाता नामावलीमा नाम दर्ता गर्ने काम चाहिँ बन्द हुन्थ्यो, तर यो पटक कानुन नै संशोधन गरेर हामीले मतदाता नामावलीमा नाम थप गर्ने अवधि, नाम दर्ता गर्ने अवधि थप गऱ्यौँ र त्यो थप गरिएको अवधिमा सेवाग्राहीले यो बायोमेट्रिक दिनलाई निर्वाचन कार्यालयहरूमा जानलाई अलि असहज महसुस भयो भन्ने गुनासो आयो र छिटो सेवा दिनुपर्ने, तोकिएको समयमा धेरै धेरै सेवाग्राहीलाई सेवा दिनुपर्ने र चाहिँ निर्वाचन कार्यालयमा भएको भिडलाई व्यवस्थापन गर्नुपर्ने र चाहिँ कुनै पनि मतदाताले मतदाता नामावलीमा नाम लेखाउन छुट भएको कारणले निर्वाचन मतदान गर्ने अवसरबाट वञ्चित नहुन् भन्ने चाहना राखेर काम गर्दाखेरि हामीले एउटा विकल्प सोच्यौँ। त्यो विकल्प अनुसार मतदाताहरूको जसको बायोमेट्रिक विवरण चाहिँ राष्ट्रिय परिचय पत्र प्रणालीमा अलरेडी छ, उहाँहरूले अप्लाई चाहिँ घरबाट गर्ने, बायोमेट्रिक दिनलाई चाहिँ निर्वाचन कार्यालयमा जान नपर्ने र उहाँहरूको यो राष्ट्रिय परिचय पत्र प्रणालीमा भएको बायोमेट्रिक यता इन्टिग्रेसन भएर आउने गरी हामीले हाम्रो प्रणालीलाई यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको राष्ट्रिय परिचय पत्र प्रणालीसँग पनि अन्तराबद्धता गरेका छौँ। यसले गर्दाखेरि हाम्रो अहिले चाहिँ 1,89,00,000 मतदाता हुनुहुन्छ।
सूचना प्रविधिको बढ्दो प्रयोग र बदलिँदो परिवेशलाई मध्यनजर गर्दै आउँदो फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचन लक्षित मतदाता शिक्षालाई प्रभावकारी र समय सापेक्ष बनाउन युट्युब, फेसबुक, एक्स लगायतका विभिन्न डिजिटल प्लेटफर्म प्रयोग गरिरहेको आयोगले यस्ता सामाजिक सञ्जालहरूमा आउने निर्वाचन लक्षित नकारात्मक गतिविधिलाई कडा निगरानीमा राखेको छ। निर्वाचनलाई असर पुर्याउने नकारात्मक गतिविधि रोक्न सामाजिक सञ्जाल टिकटकसँग सहकार्य गरिसकेको आयोगले डिजिटल मोनिटरिङका लागि सूचना सदाचार प्रवर्धन केन्द्र स्थापना गरेको छ।
सरकारी कार्यालयमा सूचना प्रविधिको प्रयोग गरेर सेवा प्रवाह गर्ने एउटा विषय हो। अर्को सामाजिक सञ्जाल लगायत सूचना प्रविधिसँग नजोडिएर आम नागरिकहरूको दिनचर्या पनि बित्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि अहिले हामी कहाँ थुप्रै नागरिकहरू सामाजिक सञ्जाल लगायत सूचना प्रविधिमा आबद्ध हुनुहुन्छ। सामाजिक सञ्जालहरू हाम्रा लागि अवसर पनि हुन् र चुनौती पनि हुन्। अवसर यसका लागि हुन् कि जस्तो हामीले मतदाता शिक्षा प्रदान गर्ने कुरा सामाजिक सञ्जाल प्रयोग गरेर मतदातालाई कसरी भोट हाल्ने, कसरी नहाल्ने अथवा के गर्यो भने मत बदर हुन्छ, के गर्यो भने सदर हुन्छ लगायतका सूचना सम्प्रेषण गरेर उहाँहरूलाई सुसूचित पनि गरिराखेका छौँ। त्यो लगायत थुप्रै इन्फर्मेसनहरू हामीले मतदाता समक्ष पुर्याइरहेका छौँ। त्यो कामका लागि यी अवसर हुन्। तर चुनौती कहाँनिर हुन् भन्दाखेरि सामाजिक सञ्जाल लगायत इन्टरनेट यो विद्युतीय माध्यमहरूको प्रयोग गरेर टक्सिक इन्फर्मेसन भन्छौँ हामी, हानिकारक सूचनाहरू। हानिकारक सूचनाभित्र हामीले तीन थरीको सूचनालाई राखेका छौँ। यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच, यो तीन थरी सूचनाहरूले समाजलाई प्रदूषित गर्न लाग्यो। त्यसले गर्दाखेरि यो निर्वाचनको बेलामा जनमत विभाजित भएको हुन्छ र त्यो विभाजित जनमतमा त्यस्तो टक्सिक इन्फर्मेसनले पार्ने प्रभाव थप नेगेटिभ हुन्छ। त्यो हिसाबले गर्दाखेरि तिनीहरूलाई चाहिँ हेर्ने र नियमन गर्ने काम हामीले गरिराखेका छौँ। निर्वाचन आयोगमा सूचना सदाचार प्रवर्धन केन्द्र स्थापना भएको छ अहिले। त्यसमा नेपाल प्रहरी, नेपाली सेना, दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, प्रेस काउन्सिल, विज्ञापन बोर्ड लगायत विभिन्न रेगुलेटरी एजेन्सीको प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। यदि त्यस्तो टक्सिक इन्फर्मेसनहरू जसले आचार संहिताको उल्लङ्घन गर्छ, निर्वाचन आचार संहिता र प्रचलित कानुन विपरीतका सूचनाहरू पाइए भने त्यसलाई हामीले आफैले कारवाही गर्दैनौँ। निर्वाचन आयोग आफैमा ल इन्फोर्समेन्ट एजेन्सी होइन, तर यसले सम्बन्धित निकायहरूसँग समन्वय गरेर कानुन कार्यान्वयन गराउने काम चाहिँ गर्छ। त्यसले गर्दाखेरि त्यस्ता टक्सिक इन्फर्मेसनहरू उत्पादन भयो भने अथवा सम्प्रेषण भएको पाइयो भने हामीले चाहिँ सम्बन्धित नियामक निकायमा लेखेर पठाउने गरेका छौँ र उहाँहरूले त्यसलाई निर्वाचनको समय भएको कारणले उच्च प्राथमिकता राखेर कार्यान्वयन गर्ने गर्नुभएको छ। त्यो हिसाबले यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई कन्ट्रोल गर्नलाई मद्दत पुगेको छ। यही सन्दर्भमा हामीले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूसँग पनि समन्वय गरिरहेका छौँ। उहाँहरूसँग छलफल बैठकहरू भइरहेको छ। हामीले टिकटकसँग एमओयु नै साइन गरिसकेका छौँ र अरू सामाजिक सञ्जाल प्लेटफर्महरूसँग पनि निरन्तर सञ्चार समन्वय सहकार्य भइरहेको छ। यो हिसाबमा पनि सामाजिक सञ्जाल लगायत सूचना प्रविधिको सकारात्मक प्रयोग प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई नियन्त्रण गर्ने हिसाबले निर्वाचन आयोगले काम गरिरहेको छ।
विशेष परिस्थितिमा निर्वाचन गर्नुपर्ने र छोटो समयमा मतदाता नामावली सङ्कलन गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै आयोगले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग एनआईडी भोटर रजिस्ट्रेसन सिस्टम अन्तराबद्ध गरी 4,92,000 नयाँ मतदाता नामावली सङ्कलन गरेको छ।
एनआइडीबाट इन्टिग्रेसन गर्न खोज्दाखेरि कार्तिकको अन्तिम हप्तातिर हामीले गरेका थियौँ। त्यसबिचमा चाहिँ एनआइडीबाट मात्र इन्टिग्रेसन भएको लगभग 4,92,000 हो। त्यो चाहिँ हाम्रो पुरानो प्रणाली जुन बिबिभिआरएस सिस्टम भन्छौँ हामी, त्यो प्रणालीको कम्पेरिजनमा चाहिँ लगभग त्यसमा 3.5 लाख जति भएको थियो भने यसमा चाहिँ 4,92,000 मतदाता चाहिँ सङ्कलन भएका थिए। त्यो सङ्कलन पनि करिब 7 दिनदेखि 9 दिनको बिचमा भएको सङ्कलनको डाटा हो त्यो। त्यो हिसाबमा हेर्दाखेरि यता 2 महिना लागेको डेटाको कम्पेयरमा यता 9 दिनमा हामीले लगभग 1.5 लाख बढी डाटा चाहिँ एनआइडी इन्टिग्रेसनको सिस्टमबाट चाहिँ हामीले लिन सक्यौँ। पहिला के हुन्थ्यो भने नागरिकले आफै स्वयं डाटा भर्नु पर्थ्यो, त्यो भरेर बायोमेट्रिक दिन जाँदाखेरि उहाँहरूले भर्दा गल्ती पनि हुन सक्थ्यो, जसको कारणले गर्दा पछि शुद्धिकरण गर्दाखेरि धेरै डाटाहरू हामीले हटाउनु पर्थ्यो। तर अहिले एनआइडी इन्टिग्रेसन गर्दाखेरि एनआइडीको सिस्टममा भएको डेटा हामी डाइरेक्टली रिट्राइभ गर्छौँ, त्यहाँ सिधै तान्छौँ। पहिलाको तुलनामा अहिलेको जुन नयाँ प्रणाली हामीले विकास गऱ्यौँ त्यसपछि मतदाताको सङ्कलनको डेटा चाहिँ धेरै शुद्धिकरण भएर आएको छ।
मतदाताको नामावली र निर्वाचन नतिजाका साथै उम्मेद्वारको विवरण, उम्मेद्वारले निर्वाचनमा गर्ने खर्च लगायतका सम्पूर्ण गतिविधि इच्छुकले अनलाइनमै हेर्न मिल्ने गरी प्रयोगमा रहेका यी सूचना प्रविधि प्रणालीहरूको विकास गरेको छ आयोगले।
निर्वाचन आयोगको तर्फबाट हेर्ने हो भने प्रणाली 3 किसिमको छ भन्छु मैले। पहिलो भनेको मतदाता सङ्कलन गर्ने हो। मतदाता सङ्कलन गर्नको लागि हामीसँग पुरानो प्रणाली भनेको बिबिआरएस सिस्टम र अहिले हालै हामीले नयाँ बनाएको एनआइडी इन्टिग्रेसन गऱ्यौँ, त्यो दुईटा प्रणाली मुख्य रहे।
त्यसपछि दोस्रो भनेको निर्वाचन व्यवस्थापन सम्बन्धीको प्रणालीहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट प्रणाली भनेको हामीले इलेक्सन म्यानेजमेन्ट सिस्टम भन्छौँ, त्यसलाई IEIMS भन्ने सिस्टम छ। त्यसभित्र उम्मेदवारको दर्ता, दाबी विरोधदेखि लिएर क्याम्पेन फाइनेन्स, पोलिटिकल पार्टीले खर्च कति गर्यो भन्ने त्यो विवरण र अन्त्यमा त्यसको काउन्टिङ गरेर निर्वाचनको परिणामसम्म देखाउने एउटा ओभरअल प्रणाली छ। त्यो चाहिँ हाम्रो दोस्रो भयो निर्वाचन व्यवस्थापन प्रणाली। र तेस्रो भनेको चाहिँ हाम्रो यो सामाजिक सञ्जालमा भोटर एजुकेसनको लागि, मतदाता शिक्षा र निर्वाचन शिक्षाको लागि प्रयोग गर्ने अर्को प्रणाली हो। प्रणाली भन्दा नि हामीले विकास गरेको भन्दा पनि हामीले चाहिँ सोसियल मिडिया नै प्रयोग गरिरहेका छौँ त्यसमा। त्यस अन्तर्गत चाहिँ अब फेसबुक, टिकटक, युट्युब र एक्स जस्ता प्लेटफर्महरू चाहिँ हामी प्रयोग गरेर भोटर एजुकेसनमा युज गर्छौँ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसन र हेट स्पिच जस्ता निर्वाचन लक्षित नकारात्मक डिजिटल गतिविधिलाई निगरानी गर्न आयोगले इन्फर्मेसन इन्टिग्रेसन प्रमोसन युनिट IIPU बनाएको छ।
निर्वाचन आयोगले यो निर्वाचन घोषणा भइसकेपछि, आचार संहिता लागू भइसकेपछि अहिलेको समयमा सबैभन्दा ठुलो आचार संहिता उल्लङ्घन हुने ठाउँ भनेको सोसियल मिडिया देखेको छ। त्यसको लागि निर्वाचन आयोगले एउटा युनिट, IIPU unit भन्छौँ हामी, इन्फर्मेसन इन्टिग्रेसन प्रमोसन युनिट खडा गरेको छ। त्यसमा मुख्यतः हाम्रो नेपाल प्रहरीबाट, साइबर ब्युरोबाट, त्यसपछि नेपाल आर्मी, त्यसपछि प्रेस कन्फरेन्स के अरे प्रेस काउन्सिल, अनि गृह मन्त्रालय अन्तर्गत NIDबाट र हाम्रो सञ्चार मन्त्रालय अन्तर्गत NCSCबाट चाहिँ यहाँ व्यक्तिहरू आउनु भएको छ, अधिकृत लेभल या त्योभन्दा माथि आउनु भएको छ। उहाँहरूले एउटा मोनिटरिङ टुल छ हामीसँग, त्यो मोनिटरिङ टुल प्रयोग गर्नुहुन्छ। त्यो मोनिटरिङ टुलले विभिन्न सोसियल मिडियाहरूमा र अनलाइन मिडियाहरूबाट आएका डेटाहरूलाई हाम्रो निर्वाचनसँग सम्बन्धित कन्टेन्टहरू त्यसले भेरिफाई गर्छ र त्यो उहाँहरूले दैनिक रूपमा रिपोर्टिङ गर्नुहुन्छ आयोगलाई र आयोगले चाहिँ त्यो रिपोर्टिङको आधारमा ती कन्टेन्टहरूलाई कहाँ रिपोर्टिङ गर्ने, जस्तै प्रेस काउन्सिलमा रिपोर्टिङ गर्ने हो कि साइबर ब्युरोमा रिपोर्टिङ गर्ने हो कि के गर्ने हो भन्ने कुरा आयोगले निर्णय गरेर त्यसलाई चाहिँ हामी रिपोर्टिङ गर्छौँ। अफिसियल्ली हामी आफैले मोनिटरिङ गर्दा गर्दै पनि हामीले एउटा इमेल प्रोभाइड गरेका छौँ ecn.coc भनेर। त्यसमा कहीँ कतै तपाईँहरूले चाहिँ आचार संहिता उल्लङ्घन भएको जस्तो भिडियो कन्टेन्ट केही भयो भने रिपोर्टिङ गर्न सक्नुहुन्छ र प्रत्येक निर्वाचन क्षेत्रमा हाम्रो जिल्लाहरूमा निर्वाचन कार्यालयहरू छन्, त्यहाँ गएर पनि हजुरहरूले रिपोर्टिङ गर्न सक्नुहुन्छ। त्यो रिपोर्टिङको आधारमा हामीले त्यसलाई अझ निगरानी गर्न चाहिँ सक्छौँ।
त्यसैगरी www.election.gov.np मा लगइन गरी आम नागरिकले आफ्नो मतदाता नाम, मतदान केन्द्र लगायतका सम्पूर्ण जानकारी अनलाइन नै लिन सक्नेछन् भने आफ्नो मतदाता नामावली कार्ड प्रिन्ट गरी लिन पनि सक्नेछन्।
मतदाताले आफ्नो मतदाता नामावलीमा नाम भएको विवरण हेर्न चाहनुहुन्छ भने उहाँले हाम्रो आयोगको वेबसाइट www.election.gov.np गरेर आयोगको वेबसाइट भित्रबाट पनि मिल्छ र यहाँ चाहिँ मतदाता नामावली भोटर रोल भन्ने चाहिँ हाम्रो अप्सन छ, यसमा जानुहुन्छ। यसमा गइसकेपछि उहाँले आफ्नो प्रदेश छान्नुहुन्छ, प्रदेशपछि जिल्ला छान्नुहुन्छ, जिल्लापछि उहाँले आफ्नो पालिका छान्नुहुन्छ, वडा नम्बर छान्नुहुन्छ र सम्बन्धित वडाभित्रको आफ्नो मतदान केन्द्र छान्नुहुन्छ। यहाँ सिस्टमले आफ्नो यो मतदान केन्द्रभित्र भएका सम्पूर्ण मतदाताहरूको विवरण यहाँ चाहिँ लिस्ट गर्छ। यसमा चाहिँ हामीले के देखाएको छ भन्दाखेरि मतदाताको संवेदनशील विवरणभन्दा बाहेकका विवरणहरू हामीले सुरुमै देखाइदिएका छौँ। यहाँनिर चाहिँ सम्बन्धित मतदान केन्द्रमा भएका सबै मतदाताहरूको विवरण हामीले हेर्न सक्ने भयौँ भने सम्बन्धित मतदाताले हामीले यहाँ देखाएको मतदाता नम्बर, मतदाताको नाम, उमेर, लिङ्ग, पति पत्नीको नाम र पितामाताको नामभन्दा बाहेकका अरू विवरणहरू, फोटो, जन्ममिति, नागरिकता नम्बर लगायतका विवरणहरू उहाँले चाहिँ हेर्ने गरी मतदाताको विवरण भन्नेमा क्लिक गर्नुभयो भने यहाँनिर जन्ममिति अथवा नागरिकता नम्बर र चाहिँ क्याप्चा गरिसकेपछि उहाँको फुल आफ्नो विवरण आउँछ र त्यही विवरण उहाँले चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ।
नागरिक एप मार्फत पनि मतदाताले निर्वाचन सम्बन्धी जानकारी लिन सक्नेछन्। मतदाताले राष्ट्रिय परिचय पत्र नम्बर राखी आफ्नो मतदाता कार्ड, मतदान केन्द्र लगायतका सम्पूर्ण विवरण हेर्न सक्नेछन्।
मतदाताले नागरिक एप मार्फत पनि उहाँहरूले आफ्नो विवरण हेर्न सक्नुहुन्छ। त्यसमा उहाँहरूले चाहिँ आफ्नो हामीले मतदान केन्द्रमा पठाएको नामावलीको सिरियल नम्बर कतिमा मेरो नाम छ भन्ने समेत हामीले नागरिक एपबाट हेर्न मिल्ने भएकोले मतदाताले नागरिक एप मार्फत आफ्नो नागरिक एप छ मतदातासँग भने लिङ्क गर्नुभएको छैन भने उहाँले आफ्नो मतदाता परिचय पत्र नम्बर हाम्रो वेबसाइटबाट खोज्नुहुन्छ र त्यो मतदाता परिचय पत्र नम्बर लगेर नागरिक एपभित्र हाम्रो मतदाता परिचय पत्र नम्बर भन्ने अप्सन पनि छ। यो मतदाता परिचय पत्र नम्बर भन्ने अप्सनमा मैले चाहिँ अलरेडी लिङ्क गरिसकेको हुनाले मेरो विवरण खुल्यो। लिङ्क गर्नुभएको छैन भने यहाँनिर मतदाता परिचय पत्र नम्बर राखिसकेपछि सिस्टम भेरिफिकेसन पश्चात उहाँको विवरण लिङ्क हुन्छ र यहाँनिर आफ्नो मतदान केन्द्रको चाहिँ लोकेसन कहाँ छ, कति पर छ भन्ने चाहिँ अनुसार अक्षांश देशान्तर समेत मतदान केन्द्र कहाँ छ भन्ने पनि हामीले चाहिँ यही एप मार्फत नै कति पर छ भन्ने सम्मको इन्फर्मेसन सहित हामीले यहाँबाट मतदान केन्द्र पनि हामीले आफ्नो पत्ता लगाउन सक्ने भयौँ लोकेसन समेत।
विगतमा परम्परागत रूपमा गरिने निर्वाचन सम्बन्धी कार्यलाई प्रविधिमा रूपान्तरणले छिटो, छरितो, सहज, पारदर्शी बनाउनुका साथै यसले कार्य सम्पादनलाई पनि झन्झट रहित र मितव्ययी बनाएको छ।
हामीले हिजो बनाउने पोस्टर पम्पलेटहरू प्रिन्टेड रूपमा छपाई गरेर विभिन्न स्थानमा टाँस्नु पर्थ्यो भने अहिले तिनै पोस्टरहरू हामीले चाहिँ अब मतदाताको पहुँच छिटो पुग्ने हिसाबले, धेरै मतदाताले एउटै कन्टेन्ट हेर्ने हिसाबले र सँगसँगै त्यसको खर्च व्यवस्थापनको हिसाबले पनि पहुँच सँगसँगै खर्च पनि चाहिँ हामीले चाहिँ त्यो पाटोबाट एउटै कन्टेन्टबाट सोसियल मिडिया मार्फत धेरै मतदातासँग चाहिँ छोटो समयमा चाहिँ हामीले रिच पुर्याउन सकेका छौँ। निर्वाचनमा मतदान भइसकेपछि मतगणना कार्यको प्रगतिको लागि पनि हामीले जुन आइएमएस प्रणाली भनेका थियौँ त्यसमा इन्ट्री भएको विवरणको आधारमा मतदाताले अथवा सम्बन्धित सरोकारवालाहरूले result.election.gov.np गर्नुभयो भने यहाँनिर हाम्रो रिजल्ट सिस्टम छ। यहाँनिर हामीले अहिले चाहिँ सम्बन्धित उम्मेदवारहरूको लिस्टिङ गर्दैछौँ। 200 200 गनिसकेपछि बाहिर मिडियालाई एनाउन्स गर्छु भनेर चाहिँ उहाँहरूले डिसिजन गर्नुभएको छ भने त्यो 200 गनिसक्नुहुन्छ र त्यो ब्याच इन्ट्री गर्नुहुन्छ र बाहिर एनाउन्स गर्नुहुन्छ भनिसकेपछि हामी मिडियाभन्दा पनि हाम्रो चाहिँ यहाँनिर चाहिँ आधिकारिक रूपमा हामी अलिकति छिटो आउन सक्छौँ भन्ने चाहिँ हाम्रो अपेक्षा छ यसमा।
निर्वाचनलाई मितव्ययी, पारदर्शी, स्वच्छ र सुरक्षित बनाउन इन्टरनेट भोटिङको लक्ष्य लिएको निर्वाचन आयोग सामु सधैँ चर्चामा आउने इलेक्ट्रोनिक भोटिङ मसिन, EVM लगायतका नवीनतम सूचना प्रविधि प्रयोगका लागि निर्वाचन सम्बन्धी भएका ऐन, मतदाताको डिजिटल साक्षरता, राजनीतिक दलको रुचि जस्ता चुनौती रहेका छन्।
हामीले विगतमा केही निर्वाचन क्षेत्रहरूमा इलेक्ट्रोनिक भोटिङ मेसिनहरू युज गऱ्यौँ र त्यसमा हामीले अब सेवाग्राही जसका लागि हामी त्यो प्रयोग गर्छौँ उहाँहरूको पनि फिडब्याक लियौँ। राजनीतिक दलहरू यसको सरकारवालाहरू हुनुहुन्छ, उम्मेदवारहरू र आम नागरिकहरू यसको युजर हुनुहुन्छ। उहाँहरूको फिडब्याक लिँदाखेरि यसमा चाहिँ केही विषयहरू देखिएर यसलाई चाहिँ उहाँहरूले नै प्रयोग नगर्न अनुरोध गरेका कारणले थप यसलाई प्रवर्धन गर्न सकिएको छैन। त्यही बिचमा सूचना प्रविधिले हरेक वर्ष फड्को मारिराखेको छ। अब EVM कुनै बेलाको टेक्नोलोजी थियो, अहिले त्योभन्दा पर पुगेर विद्युतीय मतदानका विषयहरू पनि आइरहेका छन्। ती सबै विषयमा निर्वाचन आयोगले निरन्तर गृह कार्य गरिरहेका छ। यी नयाँ प्रविधि प्रयोग गर्न सकिने हिसाबले हामीले निर्वाचन सम्बन्धी ऐन तर्जुमा गरेर संसदमा पेश गर्ने प्रयोजनका लागि 2 वर्ष अगाडि नै अगाडि बढाइसकेका छौँ। निर्वाचनमा तीन थरी विषयहरू आवश्यक पर्छ निर्वाचनको पूर्व तयारीका लागि। एउटा कानुनी विषय, कानुन बिना हामी काम गर्न सक्दैनौँ, हामी कानुनी राज्य अवलम्बन गर्छौँ। त्यस कारणले गर्दाखेरि कानुनभन्दा परको कुराहरू सोच्न सकिन्छ, इनोभेसनका हिसाबले यसो गर्दा के हुन्थ्यो भनेर सोच्न सकिन्छ, तर लागू गर्नलाई कानुन चाहिन्छ। त्यस कारणले यसको कानुन तर्जुमाको पाठ अगाडि बढिसकेको कुरा मैले यहाँलाई भनि नै सकेँ। त्यो बाहेक प्राविधिक तयारीका कुराहरू हुन्छन्। प्राविधिक तयारीभित्र अब मानौँ इन्टरनेट भोटिङ गर्ने भयो भने त्यसको सफ्टवेयर विकास गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने, मतदाताहरूलाई यसरी प्रयोग गर्नुपर्छ भनेर सिकाउने र सबै कुरा रेडी भइसकेपछि बल्ल प्रयोग गर्ने, त्यो हिसाबले त्यसको प्राविधिक तयारीका विषयहरू हुन्छन्। र तेस्रो पक्ष भनेको राजनीतिक विषय हुन्छ। त्यसको राजनीतिक रूपमा त्यसको सरकारवालाहरू, युजरहरू त्यसमा एग्री गर्नु पर्यो। उहाँहरूले यो ठिक छ, अगाडि प्रयोग गरेर जाउँ यसलाई भन्ने विषयमा उहाँहरू सहमत हुनु पर्यो। त्यो तिनवटा विषय कम्प्लिट भइसकेपछि हामी इलेक्सनमा नयाँ प्रविधि प्रयोग गर्न सक्छौँ र त्यो नभइकन कुनै एउटा पक्षको अभाव भयो भने पनि त्यसलाई अगाडि बढाउन गाह्रो हुन्छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद नवीनतम सूचना प्रविधिको प्रयोगका लागि प्रतिबद्ध रहेको आयोगले सेवा प्रवाहलाई झन्झटरहित, सहज, पारदर्शी र मितव्ययी बनाउने उद्देश्यका साथ आफ्नो चौथो पञ्चवर्षीय रणनीतिक योजनामा सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको छ।
हामीसित चौथो पञ्चवर्षीय रणनीतिक योजना छ निर्वाचन आयोगसँग, जो गत वर्ष मात्रै पारित भएर निर्वाचन आयोगले जारी गरेको हो। त्यसमा सूचना प्रविधिको प्रयोगलाई प्रवर्धन गर्ने विषय त्यसको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। मैले अघि पनि भनिसकेँ, एउटा यसको सेवा प्रवाहका लागि सूचना प्रविधि प्रयोग गर्ने, जस्तो मतदाता नामावली अपडेट गर्ने, त्यसलाई चाहिँ राष्ट्रिय परिचय पत्र प्रणालीसँग इन्टिग्रेसन गर्ने र त्यसलाई भविष्यमा हामी थप सहज बनाउँदै सेवाग्राहीलाई कसरी छिटो, विश्वसनीय, प्रभावकारी सेवा प्रवाह गर्न सकिन्छ भन्ने हिसाबले काम अगाडि बढाउँदै लैजाने। बढाउँदै जाँदाखेरि यसको सुरक्षा पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। सूचना प्रविधि नागरिकका सम्पत्ति पनि हुन्। संविधानले नै गोपनीयताको हक सुनिश्चित गरेको छ। त्यसले गर्दाखेरि नागरिकका अनतिक्रम्य सूचनाहरू गोपनीय रूपमा राख्ने गरी, साइबर क्राइम नहुने गरी, साइबर अट्याक नहुने गरीको सुरक्षा प्रबन्ध मिलाउने रणनीति छ। र त्यो बाहेक अब अघि मैले भने जस्तो मतदान नै निर्वाचन आयोगले गर्ने मुख्य काम हो। मतदान भनेको निर्वाचन व्यवस्थापन। निर्वाचन आयोग आधुनिक सूचना प्रविधि प्रयोग गर्ने कुरामा प्रतिबद्ध छ। हामी त्यही उद्देश्यका साथ हाम्रो चौथो पञ्चवर्षीय रणनीतिक योजनामा टेकेर काम गरिरहेका छौँ।
स्वच्छ, मर्यादित, पारदर्शी र मितव्ययी निर्वाचनका लागि निर्वाचन आयोगले पछिल्लो समय प्रयोगमा ल्याएका Pre Voter Registration System BVRS, Biometric Based Voter Registration System BBVRS, Election Management System, NID Integration System जस्ता सूचना प्रविधि प्रणाली सकारात्मक र प्रभावकारी देखिएका छन्। यदि प्रयोगमा रहेका यी सूचना प्रविधि प्रणालीको समय सापेक्ष परिमार्जन गर्दै र विकसित नवीनतम सूचना प्रविधिको प्रयोग बढाउँदै लैजाने हो भने यसले निर्वाचनलाई सहज, छरितो, मितव्ययी र पारदर्शी बनाउनुका साथै नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले निर्वाचन आयोगले पछिल्लो समय प्रयोगमा ल्याएका अनलाइन प्रणालीबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।